धन्यवाद।
रासोपाका सांसद हरि ढकालले अब सिंहदरबारलाई नामाकरण गरौँ, नाम चेन्ज गरौँ भन्नुभएको छ। नाम के राखौँ भने अनामनगर दरबार राखौँ, किनभने सिंह भनेको हिंस्रक अर्थ बुझाउँछ सिंहले, त्यही भएर सिंहदरबार नराखौँ भन्ने कुरा गर्नुभएको छ। यो कुरा के लाग्यो तपाईँलाई?
यो चाहिँ यस्तो हो, सिंहदरबारको नाम सुन्दैखेरि अतालिएकाहरूलाई त्यो चाहिँ काउन्टर हो जस्तो लाग्छ मलाई।
हजुर।
हिजो जुन बेलामा सिंहदरबारको छुट्टै पहिचान छ, छुट्टै अस्तित्व छ र छुट्टै सम्मान छ, त्यो सिंहदरबार भनिसकेपछि अतालिए नि। अहिले रासपा सिंहदरबार पसेपछि अतालिनेहरूलाई नामै सिंहदरबार नराखिदिउँ, तिमीहरू नडराऊ भन्न खोजेको हो त्यो।
त्यसो भए नाम चेन्ज गर्न स्वाभाविक हो अहिले सिंहदरबारको?
होइन, नाम चेन्ज गर्न खोजेको पनि होइन, नाम चेन्ज गराउन खोजिएको पनि होइन, त्यो अतालिएकाहरूलाई काउन्टर हो, त्यो मात्रै हो।
काउन्टर मात्रै हो। अहिले धेरैले के गरिरहेका छन् भने व्यङ्ग्य, बालुवाटारमा बालुवा नै छैन, किन बालुवाटार राखेको, त्यसको नि नाम चेन्ज गरिदिउँ भनिरहेका छन्।
एउटा हिजोदेखिको ऐतिहासिक धरोहर, ऐतिहासिक जुन पौराणिक हाम्रा धार्मिक स्थल, देवस्थल, तीर्थस्थल भने जस्तै हाम्रा चाहिँ भौतिक संरचनाहरू जो बहर शमशेरको बहरमहल, सिंह शमशेरको सिंहदरबार, केशर शमशेरको केशरमहल भने जस्तै नामै चेन्ज गर्ने हो भने त्यसलाई चेन्ज गर्दा के फरक पर्छ भन्ने चाहिँ जसले राणासँग असन्तुष्ट भएकाले भन्ने हो। राणासँग रिस छ नि त, राणाकै नाम के बोलिरहनु त?
त्यसो भए यो काउन्टर गरिरहेको छ पुराना पार्टीहरूलाई।
अनि अहिले सिंहदरबारमा बसेर सिंह चाहिँ गर्जिनेहरू बाहिर निक्लेर स्याल जस्तो भौतारिएको अवस्थामा नामै चेन्ज गरिदिउँ भन्ने चाहिँ उद्देश्य होइन कि लक्षित अभिव्यक्ति हो। चेन्ज गर्ने उद्देश्यले बोलिएको कुरा होइन, लक्षित हो।
कसैप्रति लक्षित गरिएको।
हदसम्म चाहिँ कसैलाई टिका टिप्पणी गर्दा सिंहदरबारमा बालेन बसेको विषयलाई चाहिँ लिएर धेरै विवादित तर्कहरू आइरहँदा तपाईँलाई त्यस्तो साह्रै पीडा भयो भने नामै चेन्ज गरिदिउँ भन्ने खालको अभिव्यक्ति काउन्टर हो कसैलाई।
अहिले दशकौँदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याएको छ, सफल परीक्षण भएको छ, नेपाली सेनाले गरेको छ भन्ने कुरा आएको छ।
हजुर, सबैभन्दा पहिला त हामीले उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ भनेर सरकारलाई पटक पटक भन्दै गर्दा बन्द भएका, जीर्ण रहेका र जो व्यवहारिसी संरचनाहरू फेरि दशकौँपछि जो बालेन सरकार र चाहिँ रासपाको सिङ्गो परिवार नै त्यहाँ लागेको छ, यो सरकारले थालेको राम्रो कामको सम्मान गर्नुपर्छ र यसमा खुसी मान्नुपर्ने कुरा छ।
यो विषयमा तपाईँको भनाइ के छ?
आउन त सामाजिक सञ्जालमा आइसक्यो, यो सस्तो लोकप्रियता हो, उनीहरूले बन्द गरेर कबाडमा बेच्न ठिक्क पारेको चिजलाई सञ्चालनमा ल्याउँदा स्वास्थ्य प्रतिस्पर्धा हुनुपर्ने चिजमा सस्तो लोकप्रियताको चाहिँ तर्क गरियो, गर्न त पाइयो, तर पनि यसले आउने रोजगारी, पाउने रोजगारी र जो हाम्रो संरचनालाई सम्मान गर्ने गरी प्रयोगमा ल्याउने पात्रलाई धन्यवाद दिने कि नदिने?
विरोध गरिसके। तपाईँ राम्रो कसरी भन्दै हुनुहुन्छ? अलि प्रश्न पार्दै।
म त के भन्छु भने हेटौँडा कपडा उद्योग जो नेपाली बजारमा खपत हुने कपडा जति उत्पादन हुन्छ पहिलो प्राथमिकतामा राखेर त्यो कपडा चलाउनुपर्छ, त्यो कपडा खरिद गर्नुपर्छ र त्यो कपडा त्यस्तो बन्नुपर्छ, खरिद गर्न लायकको बन्नुपर्छ र बनाउनुपर्छ। त्यस कारणले म राम्रो भन्दैछु। अर्को, त्यो कपडा कारखाना जुन चल्यो, त्यो उद्योग एउटा चल्यो भन्नेमा भन्दा पनि
हजुर,
सम्मान गर्न लायकको यस कारणले भन्दैछु म, सेनाको कपडा, प्रहरीको कपडा, सरकारी कर्मचारीको ड्रेस त्यहाँ बनिदियो भने मात्र पनि एउटा पर्याप्त भएन।
आत्मनिर्भर हुन्छ।
एउटा चिजमा आत्मनिर्भर बन्न पाउने बित्तिकै रोजगारी पनि त त्यसरी बढ्ने होला नि। अब रह्यो, यसले फेरि अर्को वैकल्पिक विकल्प दिन्छ जुन कि त्यो कपडा बन्छ र त्यो कपडा बनाउनको लागि पनि यसबाट प्रोत्साहित भएर निजी क्षेत्र लाग्ला, सरकारले अर्को वैकल्पिक सातै प्रदेशमा सातवटा अर्को उद्योग खोलिदिएला, त्यसले के हुन्छ, हामी परनिर्भर बन्नु पर्दैन, त्यस कारणले खुसी मान्यौँ।
भोलि सञ्चालनमा आइसकेपछि त अब जुन पहिलाका नेताहरूले त भन्ला हामीले गर्नै लागेका थियौँ, यो सरकार आएर सुरुवात गर्यो।
एउटा सजिलो ठ्याक्कै तपाईँले कस्तो मिठो कुरा गर्नुभयो र वास्तवमा सस्तो लोकप्रियतामा गीत गाउनेहरूले साँच्चै नै त्यसै भन्छन्। पूर्जा हामीले बाँड्न ठिक्क परिसकेका थियौँ, अहिले त स्वाट बाँडिदिएर हेर्नुहोस् त बालेन शाहले हामीलाई पो बाइपास गर्यो भनेर सामाजिक सञ्जालमा रोइलो चलिसक्यो। हिजो सुकुम्बासीलाई अन्याय गर्यो, बास दिएन, गाँस दिएन, बर्बाद गर्यो, बर्बादै बनाएर चाहिँ नि लखेट्यो भन्नेहरू आज पूर्जा पाइसके, पूर्जा बाँडिसक्यो। अब विज्ञापन के गर्न थालेछन् भने हामीले तयार गरेका थियौँ, दिएको त हो नि। कस्तो सजिलो छ है विज्ञापन गर्दाखेरि पनि पच्ने खालको, जनताले पत्याउने खालको। झुटको खेती नगर्नु नि, जहाँसम्म जति झुटको खेती गरे पनि अब जनताले पत्याउनेवाला छैनन्, जनताले विश्वास गर्दैनन्। जो पूर्जा पाउनेले त विश्वास गर्दै गर्दैनन्। जसरी सुकुम्बासीलाई बस्ती स्थानान्तरण गर्दै पूर्जा हस्तान्तरण गर्दै गर्दा बिचमा यता सुकुम्बासीलाई पूर्जा बाँड भनेर चाहिँ आन्दोलन गर्ने, विवाद गर्ने, उता गएर खबरदार पूर्जा देउला भनेर चाहिँ फेरि बिचौलिया प्रयोग गर्ने जुन प्रथा चलेको छ नि, अब ती सुकुम्बासीले बुझेका छैन। साँच्चै नै बालेन शाहलाई असफल बनाउनको लागि चौतर्फी घेराबन्दी गर्दै गरेको ठाउँमा एउटा सुकुम्बासी योजना पनि उनीहरूको विफल भएको कुरा त ढुक्क छ। अर्को सँगसँगै अहिले सहकारी पीडितको नाममा सहकारीको माध्यम बनाएर बिचौलिया हाबी भएर राजनीतिक केन्द्रित जुन विवादास्पद गराउनको लागि र मानसिक डाइभर्ट दिनको लागि सहकारी पीडित भनेर जन्माइएको छ कि अर्को पात्रहरू खडा गरेर वास्तविक पीडित र वास्तविक सुकुम्बासीलाई जसरी न्याय दियो नि, त्यसै गरी सहकारी पीडितलाई पनि त न्याय त दिँदैछ नि सरकारले। बोलाएर सहकारीले पैसा दिएको कुरो सहकारी मन्त्रालयले त सार्वजनिक गरिरहेको छ नि त। कारबाही गरिदियो यो सरकारले भन्दा को पहिला जान्छ जेलमा, को कारबाहीमा पर्छ? काङ्ग्रेस, एमाले, माओवादीको नेता जान्छ। हामीलाई त के फरक पर्छ र नि? सहकारी पीडितलाई पैसा दिनुपर्छ, छिटोभन्दा छिटो पैसा तिराइदेऊ, कानुन ल्याएर तिराउनुपर्छ, जबरजस्ती पुरानो कानुनलाई नै टेकेर तिराउनुपर्छ, जनताको पैसा फिर्ता गर, त्यति हो नि त हामीले भने। तर त्यो पनि यिनीहरूको लागि चाहिँ के हुन्छ भने दिवा सपना हुन्छ। यिनले भने पनि दिन्छ सरकारले, यिनले नभने पनि दिन्छ, यिनीहरूले विरोध गरे जस्तो गरे पनि दिन्छ, विरोधै नगरे पनि सहकारीको पैसा फिर्ता गराउने काम त गरेको छ। अब यो यस्ता कामहरूबाट त्रसित भएकाहरूले हेटौँडा कपडा उद्योग जो नाफामा पुर्याइएको चाहिँ दुग्ध विकास संस्थान र जो अरू उद्योगहरूलाई पनि पूर्ण रूपमा चाहिँ सञ्चालनमा ल्याउनको लागि सक्रिय भूमिका खेल्दै अब चाँडै खुल्दै गरेको गोरखकाली टायर उद्योग त्यो पनि सञ्चालनमा आउने नजिक नजिक पुगिसकेको छ।
त्यो पनि खुल्छ,
अब जब गोरखकाली टायरको चाहिँ काम सुरु हुन्छ नि, अनि त यसपछि यी छटपटाटमा चाहिँ नि भौतारिएकाहरू योभन्दा धेरै बर्बराउँछन्, धेरै अतालिन्छन्, किनकि रबर त यहीँ उत्पादन हुन्छ, खेती गरेपछि आम्दानी हुन्छ, आय स्रोत पनि हुने र स्वदेशमै रोजगारीको सिर्जना पनि हुने, सरकारले उद्योग पनि सञ्चालन गर्न पाउने भने यी कर्महरू साँच्चै सरकारले सकारात्मक गर्दैछ, जनतालाई न्याय दिने हिसाबले गर्दैछ। अहिले हुँदै गरेका 5वटा उद्योगबाट आउँदै गरेको बेनिफिट साँच्चै नै तपाईँ हामीलाई पनि हो कि सरकारलाई मात्रै होइन, यसको फाइदा सरकारले पाएको होइन, हामीले पाएको।
जस्तो अब हेटौँडा कपडा उद्योग खोल्दै गर्दाखेरि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उठाएको प्रश्न कहाँनिर हो भने हेटौँडा कपडा उद्योग त खोल्यो तर पुराना एकदम थन्किएका मेसिनहरू, खिया लागेका मेसिनहरू, तिनै मेसिनहरूलाई प्रयोग गरिएको छ। यो अहिले एआईको युग हो क्या, धेरै छिटो चाहियो हामीलाई, त्यो पुराना मेसिनहरूबाट अहिले काम सम्भव छैन भन्न खोज्नु भएको, यो त राम्रो होइन।
एउटा यस्तो हो, एआईको जमाना हो। मैले बाले ल्याइदिएको रेडियो पनि घरमा बेलुका समाचार सुन्दै गर्छु भन्दै गर्दा रेडियो किन सुनेको? त्यो त बाको पालाको, हाम्रो पालाको होइन। समाचार त त्यही रेडियोले दिने हो नि। बाको पालाको रेडियोले र अहिले नातिका पालाको चाहिँ नि एफएम रेडियोले अथवा इआई रेडियोले नि दिने समाचार त एउटै हो नि। त्यस कारणले हिजोको धरोहरलाई चाहिँ नि बिर्सिनुपर्छ, त्यसलाई नष्ट गर्नुपर्छ, त्यसलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने होइन कि त्यसलाई पनि व्यवस्थापन गर्दै राम्रोलाई हाम्रो बनाउन सिक्नु पर्यो कि। हाम्रोलाई राम्रो बनाउन सकिएला नसकिएला त्यतातिर नजाउँ, राम्रोलाई चाहिँ हाम्रो बनाउनु पर्यो। जो हेटौँडा कपडा उद्योग नेपालको धरोहर हो, त्यो हाम्रो हो, त्यसलाई राम्रो बनाउनु पर्यो। त्यसमा आधुनिक सामान, आधुनिक मेसिनका कुरा पक्कै हो, त्यो पनि प्रयोग हुन्छ। हिजो मेरो घरको कोठामा बस्नेले एउटा लौरो यता घुसाउनुहुन्थ्यो, अर्को लौरो यता घुसाउनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो, भर्खर हामीले ओढ्ने बर्को बोनिदिनुहुन्थ्यो। अब त्यो लौरो घुसाउने युग छ भन्दा त बर्को बन्नलाई त लौरो त घुसाउनै पर्ला, त्यहाँ चाहिँ के भने मेसिनको लौरो होला कि आफै फुटो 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 चल्दै जाने। त्यस कारणले त्यो पनि प्रयोग गर्नुपर्छ, त्यो पनि ल्याउनुपर्छ, पक्का कुरो हो।
आधुनिक मेसिनहरू त प्रयोग गर्नु पर्यो।
आवश्यक अनुसार प्रयोग हुने कुरा हो, तर सञ्चालनमै नआइकन आउँछ। अहिले त यो सञ्चालन भएकोमा गर्व गरौँ न, गौरव गरौँ न, खुसी मनाउँ न। त्यसपछि आउने आधुनिक सामान, आधुनिक सम्पत्तिको बारेमा त फेरि बहस गरौँ।
अब त्यो उद्योग सञ्चालनमा आइसकेपछि कतिजनाले नेपालमै रोजगारी पाउँछ?
एउटा अहिले सुरुवात हो, अहिले त हिजो यति यकिन त मलाई थाहा छैन, तैपनि यो परीक्षणपछि सेनाले र प्रहरीले मात्रै ड्रेस त्यहीँबाट लगाउन पाउने अवस्था आउँदाखेरि पनि त ठुलो राहत हुन्छ।
त परीक्षण मात्रै गरेका छ।
अहिले अतालिएकाहरू भनेको जस्तो सेनाको कपडा म ल्याउँछु नि भनेर टेन्डर आह्वान गरेर माग महँगोको सामान सस्तोको बिचौलिया हाबी अन्त्य हुने भयो, त्यहाँ एउटा छटपटा त्यहाँ छ। अर्को सेनाको टेन्डर, अब किनकि सेनाले त टेन्डर दिने हो, टेन्डर लिनेले कति कमिसनमा चाहिँ बाँडफाँड गर्ने हो, त्यो पनि बन्द हुने भयो। त्यति मात्रै नभएर स्वदेशी उत्पादन, स्वदेशी सामग्री स्वदेशमै प्रयोग गर्न पाउँदा गर्व गर्ने ठाउँको चाहिँ मूल्य हुँदैन कि। सम्मान छ नि जुन सम्मान, त्यसको चाहिँ महत्त्व हुन्छ के त्यति। अहिले हेटौँडा कपडाबाट सुरु भएको राम्रो पक्षको परीक्षण छ नि बाट आउने रिजल्ट सकारात्मक हुन्छ भन्नेमा आशावादी हुनुपर्छ, सकारात्मक बन्न सिक्नुपर्छ र सधैँ सबैलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब त्यो कपडा उद्योग बनेपछि भन्नाले सुरु भइसकेपछि बुटवल धागो उद्योग पनि सुरु हुन्छ, किनभने कपडा बनाउनलाई त धागो चाहिन्छ भन्ने कुरा छ, त्यसको पनि पुनर्जन्म हुने भयो है। अब
एक अर्काका परिपूरक भने जस्तै बुटवल कपडा उद्योग, भृकुटी कागज कारखाना एक अर्काका परिपूरक हुँदै जाने कुराहरू कि। र त्यति नै रोजगार आज हामी छ नि हाम्रा देशका हरेक क्षेत्रमा पाइने कागज बनाउन योग्य सामग्रीहरू के गरिरहेका छौँ, कुहाएर नष्ट गरेर मल बनाइरहेका छौँ। त्यसलाई मोरमा परिणत गर्नको लागि बालेन शाह नेतृत्वको रासपा सरकारको अग्रणी भूमिका देखिँदैछ र त्यसबाट आउने रिजल्ट आउन बाँकी नै छ, तर सुरुवात सकारात्मक छ।
रासोपा सभापति रवि लामिछानेले भनेका छन् हिजो, चिन्ता नगर्नुहोला, यो उडानलाई हामी जसरी भए पनि गन्तव्यमा पुर्याएर छोड्नेछौँ भनेर।
एउटा राम्रो पक्ष। पटक पटक मैले त भन्ने गरेको थिएँ, रवि ड्राइभर हुन्, रविको गाडीमा पेसेन्जर जो पनि चढ्छ उनीहरूलाई आफ्नो गन्तव्यमा पुगेर ओर्लेर जान्छन्, होइन गन्तव्यसम्म जाने बसिरहन्छन्, गइरहन्छन्। धेरै पहिला भनेको थिएँ, जतिखेर मुकुल र सुमना र सन्तोष परियारले
रासोपा छोड्नुभयो।
छोड्ने बेलामा, त्यसपछि यो गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा हाम्रो भनेर रवि र बालेनले जतिखेर बोल्नुभएको छ, पक्कै पनि अब गाडीबाट अवतरणको विमानमा पुगेको कुरा त रवि लामिछानेले स्वीकारिसक्नुभयो। अब हामीले के भन्नुपर्छ भने गाडीबाट सरकारमा पुगे, सरकारबाट विमानमा पुगे, विमान अवतरण गर्ने बेलासम्म साँच्चै नै जनतालाई न्याय दिने अवस्थामा पुगेपछि विमान अवतरण हुन्छ, नत्रसम्म रफ्तारमा चलिरहन्छ।
जस्तो अहिले रासपा छोडेकाहरू पछुताएका छन् त्यसो भए
एउटा यस्तो हो, साँच्चै नै अब सबैलाई स्वागत छ। रासपा बनाउन चाहने र देश बनाउन चाहने, रासपा बन्नु र नबन्नुसँग हामीलाई आपत भएन। रासपा बनिसक्यो, अब देश बन्नु छ। देश बन्नको लागि एकचोटि किन नहेर्ने त? रासपा अरूले पटक पटक गर्नुहुने, रासपाले एकचोटि किन गर्नु नहुने? हाम्रो माग त यो नै हो। रासपाले नराम्रो गर्यो भने रासपालाई हामीले समर्थन गरिरहनुपर्छ भन्ने हाम्रो माग हो होइन, हाम्रो आवाज हो होइन। हाम्रो आवाज के हो भने रासपाले साँच्चै राम्रो गर्छ, यदि राम्रो गर्न सकेन भने पनि तिमीहरूको जस्तो नराम्रो चाहिँ गर्दैन भन्ने हो नि हाम्रो अहिलेसम्मको माग त के हो त? सके राम्रै गर्छ, राम्रो गर्न सकेन भने पनि तिमीहरूको जस्तो नराम्रो गर्दैन, त्यस कारणले रासपा चाहिन्छ भनेको हामीले। अब रह्यो रासपाबाट छोडेर जानेहरू पछुताए कि भन्ने सवालमा बाहिर बसेर पनि नैतिक समर्थन हुन्छ, जिम्मेवारी वहन हुन्छ, कर्तव्य निर्वाह गर्न सकिन्छ। अहिले आत्तिनु पर्दैन, अतालिनु पर्दैन। फेरि राजनीतिमा मित्र र शत्रु भन्ने हुँदैन। इच्छा र आकाङ्क्षा दुईटा सँगसँगै बोकेर हिँड्यो भने दुइटै पुरा गर्नको लागि पक्कै पनि हातेमालो फेरि पनि रासपासँग गरेर अगाडि बढ्न सक्छन्। त्यो रासपाले स्वीकार्ने नस्वीकार्ने रासपाको हातमा छ।
छोडेकाहरूका लागि रासपामा बाटो खुल्ला छ, त्यसो भए
त्यो होइन, रासपाले अवसर दिनु पर्यो।
दिन्छ कि दिँदैन होला? जस्तो सुमना श्रेष्ठलाई होइन राम्रो व्यक्तित्व भन्छन् क्या,
अब त्यो चाहिँ यस्तो हो, यस्तो मलाई लाग्छ सुमना श्रेष्ठलाई, सन्तोष परियारलाई र मुकुल ढकाललाई, यो तिनजनालाई खोज्ने हो भने साँच्चै नै रासपालाई नै सिद्ध्याउने धमिराहरू त हुल्नै हुँदैन, होइन? अब रासपामा गइसकेर धमिरा बन्नेलाई त निकाल्नुपर्छ भन्ने मान्छे म, त्यहाँ बसेरै बिगारेर हिँड्न लागेकालाई त किन राख्नुपर्छ भन्छु र मैले भन्दा त खबरदार रासपा सभापति रवि लामिछाने, तिम्रो पार्टीमा भएका धमिराहरू एकपछि अर्को गर्दै पहिचान गरेर कारवाही गर,
कारवाही गर्नुपर्छ।
तिनीहरूलाई निस्तेज बनाउनुपर्छ जो धमिराको भूमिका निर्वाह गर्छ। हेर्नुहोस्, यत्रो अँगालाभरिको मुडोमा एउटा सानो किरा पस्छ नि, त्यो रुखै खोक्रो बनाइदिन्छ। मलजल गर्दै ठुलो सङ्घर्ष, 14-16 महिनाको चाहिँ नि कारागार बसाई ती सबै समेटेर बनाएको रासपा हो त्यो। रासपा बनाउनको लागि रवि लामिछानेले यो सबै गरेका थिएनन् भने रवि जेल पनि बस्नु पर्दैन थियो, रासपा भन्ने पनि आउँदैन थियो र हिजोका यथास्थितिवादहरू सलबलाउन पनि छोड्दैन थिए। अहिले त यो देशले साँच्चै परिवर्तनको लागि रासपा पाएको छ। हिजोका यथास्थितिवादलाई अन्त्य गर्नको लागि चाहिँ वैकल्पिक शक्ति दरिलो भएको छ। अब रासपामा को रहला, को जाला, को आउला, को नआउला, को बस्छ, को बस्दैन सँगको सवाल होइन। रासपाले देश र जनताका लागि केही गर्छ कि गर्दैन भन्ने मात्रै सवाल हो। राम्रा काम गर्यो भने धन्यवाद, नराम्रा काम गर्यो भने खबरदार।
अब जस्तो फरक प्रसङ्गमा जाउँ, दुर्गा प्रसाईले केही महिना पहिला भनेका थिए नेपालमा पनि रोहिङ्ग्या शरणार्थीहरू छन् भनेका थिए, तर यो सरकारले त्यसो चासो देखाएको थिएन क्या त्यति बेलाको सरकारले।
हजुर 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 हजुर।
तर अहिले नेपाल प्रहरीले नेपालमा हाल 526 जना रोहिङ्ग्या शरणार्थी छन् जुन काठमाडौँ, ललितपुर र भक्तपुर एरियामा छन् भन्ने कुराहरू गरेको छ। तिनीहरूलाई के गर्नुपर्छ?
सबैभन्दा पहिला त मेरो घरको नजिकै कपनमा भएको रोहिङ्गा शरणार्थीको बारेमा पटक पटक कपनका मेयरलाई मैले दाजु यसलाई व्यवस्थापन गर्ने तपाईँले पहल गर्नु भएन भनेर सोधेको छु, जो एउटा मेयर भएको कारणले। र अर्को त्यो जुन दुईवटा वडालाई टार्गेट बनाएर दुईवटा वडाको बोर्डरमा पारेर रोहिङ्गाहरू बस्दा जसले जग्गा भाडा लगायो, जसले बेनिफिट लिँदै गर्यो, त्यहाँबाट सुरु भएको छ। रोहिङ्गाहरूलाई बस्नलाई बास र व्यवस्थापन मिलाउने काम, त्यसमा बिचौलियाको भूमिका खेल्दै सरकारसँग पुगेकाहरूले बेनिफिट कतिले थाहा छैन, बेनिफिटका लागि नै उनीहरूलाई निजी सम्पत्तिमा चाहिँ बस्नलाई बास दिनु भनेको अन्याय होइन, गलत होइन।
अन्याय हो।
तपाईँ हामीले जग्गा खोज्दा नपाउने, रोहिङ्गा अथवा चाहिँ तेस्रो मुलुकका चाहिँ शरणार्थी बनेर आएर बस्दाखेरि चाहिँ पाउने
त्यति मात्रै हो र नागरिकता पनि दिएको भन्ने छ।
हो। अब म त्यहाँनिर अलिक पर जाँदैछु। जो यदि शरणार्थी नै हुन् भने उनीहरूलाई बाहिर ओपन हिँड्न बन्द गर्नुपर्छ, शरणार्थी शिविरभित्र बस्नुपर्छ, शरणार्थी शिविरभित्रै रमाउनुपर्छ। सके त्यहाँ बस्छ, नसके आफ्नो देश फर्क। त्यसको जिम्मा हामीले लिने होइन। राज्यले त्यो विषयमा छिटोभन्दा छिटो सुकुम्बासीलाई जसरी स्थानान्तरण गर्यो र व्यवस्थापन गर्यो, रोहिङ्गा शरणार्थीको पनि समस्या समाधान गर्नको लागि तत्काल सरकार लाग्नुपर्छ र हामी बसेको बस्तीमा बाहिर देशको नागरिकले आएर जुन खालको चाहिँ हामीलाई समस्या आइरहेको छ त्यो समाधान गर्नको लागि चाहिँ सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
ती रोहिङ्ग्याहरूलाई के विदेश आफ्नै देश पठाउनुपर्छ?
एउटा यस्तो हो, हाम्रो देशमा दिनुपर्छ भन्ने नि त छैन नि त। उनीहरू जहाँ जुन देशबाट आए त्यही देशमा जाऊ भन्ने त हो नि हामीले भने। उनीहरू यहाँ रोजगारीको लागि आएर रोजगारीको व्यवसाय गर्न आएको होइन, उनीहरू त यहाँ शरण लिन लुकेर आएको। त्यस कारणले उनीहरूको देशमा फर्काउने काम चाहिँ हाम्रो सरकारले पहल थाल्नुपर्छ र फर्काउनुपर्छ।
अहिलेसम्मका सरकारले त हेरेनन् त्यस्तो।
यस्तो हो, अहिले सम्मको सरकारले गरेन भनेर अब हामीले तिनीहरूलाई गाली पनि गरिरहनुहुन्न कि। तिनीहरूलाई गाली गर्नु भनेको माथितिर फर्केर थुक्नु जस्तो हो कि। माथितिर फर्केर थुक्यो, पिच्छ थुक्यो, मुखैमा आउँछ, सबै उठ्छ भन्ने त छैन नि त। त्यस कारणले अब उनीहरूलाई गाली गरिरहनुहुन्न, किनकि उनीहरूले नसकेकै कारणले हामीले वैकल्पिक शक्ति खोजेको हो। वैकल्पिक शक्तिलाई बलियो बनाएर सत्तामा पुर्याएको छ। अब सत्तामा पुगेको सरकारले के गर्नुपर्छ भन्दा यो देशका सबै समस्याहरू एकपछि अर्को गर्दै यो देशका सबै विकृति विसङ्गति र जुन अवस्थालाई जरैदेखि उठाउनको लागि लाग्नुपर्छ, लागि पर्नुपर्छ र साँच्चै जनतालाई चाहिँ न्याय दिनुपर्छ।
अब शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री 28 गते काठमाडौँ आउँदै हुनुहुन्छ विदेशबाट र उहाँलाई एक हिसाबले पक्राउ गर्ने कुरा पनि चलिरहेको छ सामाजिक सञ्जालमा। सत्य होला नहोला त्यो दिन देखिएला, तर नेपाली काङ्ग्रेसले शशाङ्क कोइराला पक्षले हजारौँ कार्यकर्ता एयरपोर्टमा उतार्ने भन्ने कुरा पनि गरिरहेको सुनिएको छ। के हुन्छ 28 गते अब?
मलाई त के लाग्छ भने पूर्व प्रधानमन्त्री, एउटा पार्टीको सभापति, जो पूर्व सभापति, उहाँहरूको अहिले पनि सर्वोच्चमा मुद्दा छ, पार्टीको विषयमा विवादै छ। पूर्व भनौँ वर्तमान भनौँ, हामीले जे त्यो विविध भन्दा पनि विशेष महाधिवेशनबाट उहाँ चाहिँ अपदस्थ हुनुभएको भन्ने कुरा हामीले पाएको त त्यति नै हो समाचार, होइन? उहाँहरूको विषयलाई भन्दा पनि साँच्चै नै उहाँले यहाँबाट उपचारको लागि जानुभएको विधिवत, उहाँ उपचारपछि विधिवत आउँदाखेरि सरकारले समाउँदैन, सरकारले पक्रिँदैन भन्ने मलाई लाग्छ। यस कारणले कि यहाँ आइसकेपछि निगरानीमा राख्नु, नियन्त्रणमा लिनलाई चाहिँ नि छ नि भन्छ नि, एउटा सुरक्षा दस्ता उहाँको घरमा सधैँ थियो त, भोलि पनि रहन्छ नि, रहँदैन। घेरा निगरानीमा राख्नु चाहिँ महत्त्वपूर्ण कुरा हो, तर तीबाट नियन्त्रणमा लिन्छ भन्ने मलाई लाग्दैन।
जस्तो अब बयान दिनको लागि बेला बेला बोलाउँदा पनि आएनन् क्या देउबा, अब त पक्राउ गरेर नि बयान दिनु पर्दैन भनेको।
होइन, अब त्यो त आइसकेपछि
28 गते नै पक्राउ गर्छ कि भन्ने लाग्छ।
होइन, मलाई लाग्दैन 28 गते पक्राउ गर्छ भन्ने चाहिँ लाग्दैन। यस कारणले कि यहाँ आइसकेपछि निगरानीमा बस्ने त हो नि, निगरानीमा बसेपछि त बोलाएपछि जानु पर्यो होइन र? त्यस कारणले 28 गते पक्राउ पर्ने सम्भावना कम, तर उनी जोगिने सम्भावना पनि कम।
यदि पक्राउ पर्यो भने 28 गते मानव पक्राउ पर्यो भने शशाङ्क कोइराला पक्षका कार्यकर्ताहरूले ठुलै विध्वंस गर्छन् कि
हजुर, के गर्दैनन्, स्वागतका लागि गएका स्वागत गर्न पाए नि आउँछन्, नपाए नि आउँछन्, के गर्नु?
केही गर्दैन त्यसो भए।
कानुनभन्दा माथि कोही छैन।
यो देशको कानुनभन्दा माथि कोही थियो भने यो अवस्था आउँथ्यो? सबै कानुन मुनिको भन्ने कुरो त थाहा पाइएको छ नि, होइन? कसैले कानुनलाई दुरुपयोग गर्दै देश र जनतालाई दास बनाएर आफ्नो स्वार्थ पुरा गर्नेहरूको लागि त कानुन केही पनि भएन होला। साँच्चै नै विधिको शासनभित्र त कानुनभन्दा माथि कोही छैन नि। तपाईँले थोरै सुविधा पाउनुहोला तर कानुन त बराबर हो। त मैले थोरै न्याय पाउला, कानुन त बराबर हो। भोग्नु पर्नेले भोग्नै पर्छ, पाउनु पर्नेले पाउनै पर्छ। त्यो कानुनी राजभित्रको एउटा वास्तविक जीवनी हो।
अहिले अर्को प्रसङ्ग एउटा जुन ग्यास बजारमा अभाव भइरहेको छ है, जुन व्यापारीहरूले अभाव भयो भनिरहेको छ, जुन डिलरहरूले चाहिँ व्यवसायीहरूले चाहिँ अभाव छैन ग्यास होइन जताततै पाइरहेको छ, यो प्रसङ्ग के हो, वास्तवमा किन अभाव?
यो जस्तो मैले बुझेको चाहिँ के हो भने सबभन्दा पहिला अनुगमन गर्नुपर्ने निकाय कहाँ छ, के हेरेर बसिरहेको छ? स्थानीय, प्रदेश र आयल निगम। यो जिम्मेवारी त त्यसको हो नि। केन्द्रीय सरकार सङ्घलाई यो जिम्मेवारी नै जम्मै गर्नुपर्छ भने फेरि पनि मेरो प्रश्न, यो प्रदेश के का लागि रह्यो? ग्यासको सवाल। अहिले त जो भोको छ भोकालाई खाना दिनुपर्छ, सरकार तिमीले ग्यासको व्यवस्था गर भन्ने हो। मैले पनि कि सङ्घीय सरकारलाई नै गाली गर्ने हो, तर जिम्मेवारी स्थानीय सरकारको हो, प्रदेश सरकारको हो र आयल निगमको हो। आयल निगमले कति ग्यास बेच्यो र व्यापारीले कति ग्यास उठाएका छन्, योभन्दा अघिल्लो पटक यो दिन कति ग्यास बिक्री हुन्थ्यो र अहिले कति ग्यास दियो, यति हो नि डाटा निकाल्ने। त धेरै डाटा चाहिएको छैन यहाँ, धेरै डाटा खोज्नु पर्दैन यहाँ। के खोज्नु पर्यो? आयल निगममा आउने र आयल निगमले पठाउनेमा मात्र छ। तपाईँले हिजो पनि त्यति नै ल्याउनु भएको थियो, आज पनि त्यति नै ल्याउनु भएको थियो ग्यास खोइ। अब ग्यास खोइ भन्दै गर्दा हामीले पठायौँ भने त्यो कम्पनीवालालाई कारवाही गर्ने बित्तिकै के हुन्छ? समाधान भइहाल्छ। आज कम्पनीलाई लगेको ग्यास कहाँ देऊ भनेर चाहिँ नि डाटा माग्ने बित्तिकै सकिहाल्यो नि।
तर यहाँ त प्रहरी नै परिचालन गरेर ग्यास वितरण गर्नुपर्ने अवस्था।
यस्तो हो त, अहिले त प्रहरीले सादा पोसाकमा प्रहरी तैनात गरेर बेलुका कहाँ जान्छ त्यो ग्यास र कहाँ गोदाम हुन्छ भनेर खोज्नुपर्छ। अब यहाँ त बिचौलियाले लुकाएको ग्यास नि कहाँ भण्डारण भइरहेको छ भनेर खोज्नुपर्छ। ग्यास रातभरि बाँड्ने, लगेर रातारात सिलिन्डर बेच्न मिल्ने, तर ग्यास चाहिँ छैन भनिदिनु पर्ने। यसको कारण के हो त भन्दा बिचौलिया हाबी भएको, कालाबजारी फस्टाएको, यही बेला हो, मौका हो लुट्नको लागि भनेर लुट्ने प्रक्रिया अगाडि बढेको हो। यसको अन्त्यको लागि चाहिँ सरकारले सादा पोसाकका प्रहरी कम्पनीदेखि सुरु गर्नुपर्छ। ग्यास कम्पनीदेखि के, जुन कम्पनीबाट ग्यास ट्रक जान्छ नि, त्यो ट्रक कहाँ जान्छ, कहाँ पुग्छ, कहाँ लगेर गोदाम गर्छ, त्यो सबै अनुगमन गरेर छापा हान्नुपर्छ। सजिलो छ। मलाई त काम गर्ने कुरा नि सामान्य जस्तो लाग्छ, किनकि एउटाले गर्ने होइन नि त्यो त। चौबारमा भएको एभरेस्ट ग्यासबाट ग्यास भरिएर जान्छ नि, त्यहाँ त 251वटा ग्यास बाहिरिन्छ। सामान्यभन्दा सामान्य डिआईमा गयो भने 70वटा ग्यास बाहिरिन्छ। 70वटा ग्यास एक गाडीमा आउँछ के त्यहाँ। म यति तयारीका साथ भनिदिँदैछु, 70वटा ग्यास तपाईँको गोदाममा बेलुका लगेर झार्दा 70वटा झार्या छ भने भोलि बिहान बाँड्दा 40वटा बाँड्नुहुन्छ, 30वटा खोइ, 30वटा ग्यास खोइ। बजारी कालाबजारी त त्यहीँ सुरु भएन। त्यसको अन्त्य गर्नलाई के गर्नु पर्यो सरकारले भने अहिले त विशेष गरी नेपाल प्रहरीलाई सजिलो छ। नेपाल प्रहरीको एउटा टोली ग्यास अनुगमन गर्नको लागि खटाइदिए हुन्छ, जो सजिलोसँग कम्पनीबाट भरेर निक्लेको ग्यास चाहिँ कहाँ गएर गोदाम हुन्छ त्यति हेर्ने बित्तिकै सबै कुरा सकिहाल्छ।
तर विरोध गर्नेहरूले त विरोधीले के भन्छ भने यो सबै बालेन सरकारले गर्दा भएको हो।
हो, बालेन सरकारकै हो नि त ग्यास डिपोहरू र ग्यास कम्पनी पनि सबै। ग्यास कम्पनी कसको हो? ग्यास कम्पनीले ग्यास पठाएर उपभोक्ताले ग्यास नपाउनु दोष कसको? आयल निगमले ग्यास दिएर ग्यास व्यवसायीले ग्यास वितरण नगराउनु दोष कसको? सरकारले एउटा काम गरिदिए हुन्थ्यो। अहिले अझै पनि अवसर छ, मौका यही हो। बिजुली जति पनि पाइन्छ सर्लक्क लाएर इन्फ्रारेड र चाहिँ इन्डक्सन दुईवटा चुलो बाँडिदिने बित्तिकै सबैका घरमा भोलिदेखि ग्यासै चाहिँदैन। आगामी वर्ष त आदि सस्तो मूल्यमा इन्डक्सन चल्छ, ग्यास किन बाल्छ? भोलि आयात निर्यातको भार पनि कम हुन्छ, अर्को त उपभोक्ताले राहत पनि पाउँछन्। सरकारको एउटा ध्यान त्यतातिर गइदिएदेखि यो ऊर्जा मन्त्रालयले यसको थालनी गरे हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।